अनि हाम्रो जर्सीमा चाहिँ यसरी कुरो लागेछ। अनि त्यही भएर यहाँ हाम्रो निरु सरले चाहिँ ज्याक्लुङको गेम चाहिँ मलाई ओभर लागेको, अरू दामी खेलेको है हाम्रो ज्याक्लुङ। बुढो खेलाडीहरू त यही हो स्ट्रेचिङ वार्मअपहरू भनेको, तर खेलाडी भएपछि चाहिँ अलिकति खेल्नुभन्दा अगाडि चाहिँ वार्मअप स्ट्रेचिङ चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
4-1। 4-1।
यही हो क्या गेम बिगार्ने।
हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा स्वागत छ। अनि सदा जस्तै आजको पनि फुटबलकै भ्लग हुनेछ। अनि ग्राउन्डमा आइसकेको छु र अनि हाम्रो चाहिँ यहाँ आदरणीय दाईहरूको भेटरन गेम चाहिँ हुनु गइरहेछ। यहाँ दाई पनि आइसक्नु भएको छ। बोरामन भर्सेस बेलबारीको चाहिँ म्याच हुनु गइरहेछ। अनि यहाँ बेलबारीको भेटरान टोली दाईहरू आइसक्नु भएको छ। अनि उहाँहरू बोरामनको दाईहरू पनि आउनु हुँदैछ अरे क्या। अनि दाईहरू चाहिँ बाटैमा हुनुहुन्छ अरे। अरू यहाँ हाम्रो बेलबारीको चाहिँ जर्सी खोज्नु हुँदैछ है। यहाँ हेर्नु सक्नुहुन्छ है त, सबैजना आइसकेको छ हाम्रो बेलबारीको चाहिँ। ल हाम्रो अग्रज दाईहरू यहाँ ड्रेसअप चेन्ज गर्नु हुँदैछ त, यहाँ अब चेन्ज गर्नु हुँदैछ। अनि अब अघि नै भनिसक्यो बोरामनको दाईहरू चाहिँ आउने क्रम हुँदैछ अरे, त्यही भएर चाहिँ हाम्रो बेलबारी फुटबलको चाहिँ सबैजना आइसकेर चाहिँ यहाँ चेन्ज गर्नु हुँदैछ यसरी अब जर्सी हेर्दै हेर्दै। अनि हाम्रो जर्सीमा चाहिँ यसरी कुरो लागेछ। अनि त्यही भएर यहाँ हाम्रो निरु सरले चाहिँ टिप्नु हुँदैछ। यतिको चाहिँ मेहनत चाहिँ गर्नु पर्यो खेलाडी भइसकेपछि। के कसो हो?
ठिक छ, एकदम
ठिक छ, ठिक छ, ठिक छ। बाफ रे बाफ। चाहिँ हाम्रो जुनियर खेलाडीहरू चाहिँ अघि आइसकेर कुदिसकेर चाहिँ बल ट्याकाटुकी खेल्नुहुँदैछ। अनि उहाँहरूको चाहिँ अन्डर एसएलसीको गेम हुँदैछ नि त यो लेटाङमा। अनि त्यसकै चाहिँ ट्रेनिङहरू गरिसकेर चाहिँ अब यहाँ फिल्डहरू चाहिँ छोडिदिनुपर्छ नि त भेटरन गेमको लागि। त्यही भएर चाहिँ सबैजना गरिसकेर अब यहाँ अब सिनियर टोलीहरूलाई चाहिँ भेटरन टोलीहरूलाई चाहिँ छोडिदिनुहुन्छ त।
खगेला नलगाएको? लगाउनु न नि।
यहाँ चाहिँ हाम्रो अन्डर 13देखि 16को भाइहरू भर्खर एसी दिइसकेका भाइहरू चाहिँ हुनुहुन्छ। अघि नै भनिसकेको छु, ट्रेनिङ गरिसकेर चाहिँ उहाँहरू चाहिँ अब अन्डर एसएलसीको गेम हुँदैछ नि त, त्यसको लागि चाहिँ प्रिपेरेसन गर्दैछौँ हामी बेलबारी फुटबल क्लबको लेटाङमा हुनु गइरहेछ। अनि हाम्रो चाहिँ लेटाङमा चाहिँ यही 14 गते म्याच चाहिँ परेको छ। अनि त्यसको लागि चाहिँ सबैजना गरिसकेर यहाँ बल ट्याकाटुकी हान्नु हुँदैछ। अनि यस पछाडि चाहिँ भेटरन गेम हुनेछ है त। बोरामन र हाम्रो बेलबारी भेटरन बिच चाहिँ आजको फ्रेन्डली म्याच हुनेछ है त, महत्त्वपूर्ण। ल हाम्रो भेटरान बेलबारी भेटरानको टिमहरू चाहिँ यहाँ सबैजना यसरी प्रवेश गरिसकेको छ हाम्रो आदरणीय दाईहरू। अनि बोराबनको टिम भेटरान टिमहरू पनि ड्रेस चेन्ज गर्नुहुँदैछ। उहाँहरू चाहिँ अलिकति टाढो छ नि त, त्यही भएर चाहिँ उहाँहरू चाहिँ चेन्ज गर्नुहुँदैछ है त। बोराबनको हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ, उहाँहरू चाहिँ भर्खर चेन्ज गर्नुहुँदैछ। अनि अब अलिकति टाइम लाग्छ होला उहाँको चेन्ज गर्नेहरू। यहाँ चाहिँ हाम्रो बेलारी भेटरानको टिमहरू चाहिँ फिल्डभित्र अघि नै प्रवेश गरिसक्नु भएको छ। अघि नै भनिसकेको छु, उहाँहरू चाहिँ अलिकति बल ट्याकाटुकी हान्नु हुँदैछ। अब बुढो खेलाडीहरू त स्ट्रेचिङहरू पनि वार्मअपहरू पनि गर्नुहुन्न नि त, यही हो स्ट्रेचिङ वार्मअपहरू भनेको। तर खेलाडी भएपछि चाहिँ अलिकति खेल्नुभन्दा अगाडि चाहिँ वार्मअप स्ट्रेचिङ चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब आफूभन्दा ठुलो दाईहरूलाई चाहिँ मैले भन्नु अलिकति मिल्दैन नि त। अनि यतापट्टि उहाँहरू पनि निस्किसक्नु भएको छ, अब चाहिँ ग्राउन्डभित्र प्रवेश गरिसक्नु भएको छ। अनि अब केही समय पछाडि चाहिँ हाम्रो चाहिँ यहाँ बेलारी भेटरान भर्सेस बोराबन भेटरान बिच चाहिँ गेम स्टार्ट हुनेछ है त।
रोला छु।
ढिलो त बाबा अहिले त बाबाले हेर्दैछ उहाँबाट हेर उहाँ। हामीले यो 5 मिनट पुग्छ भन्दैछ होइन बाबालाई।
पुक गर्छ त पुक।
1500।
धरान र बेलबारीमा कसले जित्यो?
फ्रेन्डली।
धरानले जित्यो अरे।
धरान 4-1। 4-1। एक चाहिँ हान।
चेन्ज भनिरहेको छ।
अङ्कलहरू पनि खतरा है।
तिमी अगासमा।
हल्का फेरि।
Ronaldo Ronaldo.
यही हो क्या गेम बिगार्ने। सेल्फिस गर्छ अरे।
ल ल।
सेल्फिस गर्छौ। गोल। यो हो नि त किपर, किपर चाहिँ यो नियम अरे क्या होइन, किपर चाहिँ यो राख्ने अरे, भेटरन खेलेर के मतलब।
होइन टाइम।
बाबालाई भिन्न कुदेर बाबालाई भेट्छ क्या। दुई होइन, दुई भयो, तिन भयो।
मैदानमा।
च्याङ्लिङको मैदानमा प्रवेश भइसकेको छ। हिँडिरहेको छ।
रोनाल्डो दाइको कपालले छेकिदिएर यो।
जुना दाइ पनि आएको छ होला त्यसो भए। त फेरि ए हिमालय आएको रहेछ।
कर्नर।
मुनि बसेको होला।
ओए ए
ल, 5.5 ठ्याक्कै।
हाल्ने।
त्यो चाहिँ हो।
ओ अमाल,
त सेन्टर गरिसक्यो।
ओ अमाल, ओए ओए, सेन्टर उहाँ छ हेर त धर्का बिचबाट।
ला।
अस्ति पनि धरान गेममा नि सेन्टर माथि आइरहेको थियो। ओए जङ्गै भ्याएको त। तिमीहरू फाइनल पुगेको त हामी 16।
कहाँ? 16?
18 18 18।
18।
18 होला जुरामा।
18।
यहाँ
फाइनल पुगेको त 8 जराको छ।
कोसँग छ? राम्रो होला नि
राम्रो छ ल।
गेममा भन्न सकिँदैन। राम्रो राम्रो खेलाडी कस्तो कस्तोहरूसँग हारिरहेको नि, गेममा भर पर्छ नि त।
जे पनि हुनसक्छ।
यो सकेर नि खेल्ने हो गेम।
के छ र?
अब अहिले तपाईँले हानेको पनि त हेरिहालिन्छ नि बिच दाइ यहाँबाट।
भिडियो गरिराख्ने तपाईँले फेरि भिडियो गरेर दादालाई हानेको फेरि
ल आउट हानेको त फेरि भिडियो गरिँदैन नि फेरि।
फर्स्टलाई 25, सेकेन्डलाई 15।
राम्रै रहेछ त है। तिमीहरू कहाँबाट खेलेको?
हामी आइजकबाट।
किप्पर को छ?
रोम।
त्यो त अनि म यता र उता घुमेको, अपिल चाहिँ खेलेन।
अपिल पनि छ।
तिनीहरू त यता र उता बाइकमा कुदिँदै थियो त अस्ति, अनि कहाँ खेदिन्छ कुन दिन। अनि
त्यस्तै हो।
अब त्यो बुढोले च्याक च्याक निकालिदिन्छ है। बुढो मात्र हो अलिक खटर गर्ने। त्यहाँ चाहिँ कति जुरामा कति साइज छ?
साइज 8।
7 8।
हिजो अनि विकेश दाइ गएन?
थियो।
टिममा थियो।
सब्सटिट्युट।
त्यही त, टिममा थियो।
तिमीहरू क्याप्टेन चाहिँ
क्याप्टेन जुराको एउटा थियो। अब फाइनलमा नखेलाउने त्यसलाई।
किन?
त्यसै।
आम्मा गएर दादागिरी चलाइदियो नि।
अनि अब उताको टिमको अनि तिमीहरूले नखेलाउने भनेर खेलाउँदैन।
अनि आयोजकले भनेको छ नि त नखेलाउने भनेर। अनि यस्तो छ, अनि सब्सटिट्युट बस्नेहरू सबै जुराको प्लेयरहरू। अनि
किन क्याप्टेनको साटो
क्याप्टनको साटो रेगन खेल्छ,
रेगन दाइ अनि अस्ति खेलेन?
उयो खेल्यो त्यो कहाँ बसेको छैन रेगन। 10 मिनट पछाडि खेलेको थियो त्यो। सुरुमा त्यो जुराको प्लेयर खेलेको थियो। उयोहरूसँग त हारेको नि जजासँग,
कुन चाहिँ गाउँको?
राहुल राजवंशी।
राजवंशी।
शिक्षा सन्देशको
उताकै।
उनीहरूकै नलबारी।
शिक्षा सन्देश र हिजोको गेम खेल्ने
अँ बेतानाको। हामीलाई पनि बोलाएको थियो सुमन दाइले, फेरि उता गेम खेल्न गएको थियौँ हामी।
त्यो चाहिँ के हो? त्यही त, त्यो चाहिँ के हो अनि?
त्यो फ्रेन्डली अनि त्यही अन्डर 19 हुन आँटेको छ नि त बेतानामा, अनि सेलेक्सन यसो।
तिमीहरूलाई अस्ति कुरोमा खेलायो नि है बाहुनेमा
कहाँ? अँ
कुरै कुरो छ नि त।
सक्सै बिगारिदियो त्यहाँ त मेरो थ्याट सब
नयाँ सक्स लाएर गएको थिएँ, सबै बिगार।
ला।
सियोकले झन्डा उठाइरहेको।
यसको नाम के अरे
कसको?
त्यो लक्ष्मणको?
सियोक सियोक अँ सियोक सियोक।
विदेशबाट आएको नि त, विदेशबाट आएको। ला हो त कसम, हङकङबाट जन्मेर आएको हो क्या दाइ।
ए हो त, थाहा छ दाइ।
यसको त हङकङमै छ त सपन भन्ने।
अँ अँ
यसको दाइ फेरि नि चिक्स भने त ओभर क्या। तर अस्ति त्यो भाइ आएको थियो होइन, अब बाबुआमा पनि उनीहरूको फ्यामिली उनीहरू उतै छ नि त। अब कन्स्ट्रक्सनमा काम गर्छ, 3 लाख 4 लाख कमाइरहेको छ।
ए अब
दाइ 15 मिनट हुन आँट्यो है। के सालको अरे
गली जग्गा ऊ 11 अब छैन।
पुग्दैन त्यसलाई।
झर्का मेटिसक्यो।
अब कोर्छ
फेरि गोल लागेको
छैन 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 छैन। राजु दाइ कहाँ त्यत्रो कुदेर
बाक्सी।
हराउँछ।
होइन हौ सुन।
मनिषले पुग्नै हाल्छ
अन्डर 15 खेल्ने गर्नु केटा।
अन्डर 15 कहाँ हौ?
गाई
अब
बाली कप
हेर त 6 बज्दैछ।
त मुला कतिको डकुमेन्ट छ तेरो?
67को लानु पर्यो होला।
67को चाहिँ कसरी अन्डर 15 हुन्छ?
कति हुन्छ?
67 भनेपछि त
16 17
57 57
16 हुन्छ। 67 67
60 67।
68को लानु पर्यो होइन?
66 भनेको 17 हो अहिले। अब
62को चाहिँ पाउँदैन, 62को चाहिँ पाउँदैन।
पाउँछ
कतिमा
62को।
पाउँदैन नि, 62को त 21 वर्ष पुग्यो भने।
62को ए अँ पाउँदैन पाउँदैन। 62को त धेरै
15को चाहिँ कति चाहियो?
15को 68।
10 राम्रो हुँदो रहेछ त
यही छ नलबारीको उयो कोच, नलबारीको कोच।
कोच।
अँ नलबारीको कोच थियो।
10।
चिन्डेहरू।
अब्बै काकाले रुवाउँछ।
को चिन्डे भनेको?
18 नम्बर।
18 नम्बर रुवाउनुहुन्छ नि।
रुइस।
होइन, अरूलाई पो रुवाउँछ भनेको त, ओभर हान्छ नि।
भेटन भेटनमा त उनीहरू खतरा हो।
अँ।
ओभर हान्छ अरे, के हान्छ?
सुटिङ हान्छ क्या।
सुटिङहरू।
त्यसले पनि दुई गोल लाग्यो।
ओइ ल, टिकी टाका त बबाल छ त, ल ठिक छ।
लभली।
छैन छैन औ।
ओइ।
शङ्कर दाइले चाहिँ पावर हान्छ नि त्यसले बिहान।
ए, हान्नु दिनु भएन नि त।
दौडाइ दौडाइ चेटाएर।
ओइ।
इन्जुरी भयो, इन्जुरी।
हलै दिएन।
2-1 भयो।
बुढो कुदा ए ए बाक्सिङ ए ए ए बाक्सिङ दा ए। कुन क्लबबाट पो खेलेको?
हालिदिनु पर्ने होइन।
कसैको र यसको बुढो त कत्रो धेरै।
दिपकले पनि बिल्ला खेल्छ नि।
अफसाइड थियो। लगाइदियो।
अफ हुनुपर्ने, तलबाट आएको छ भने।
छैन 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 छैन।
चिन्डे चिन्डे वान चिन्डे चिन्डेले हानो।
लगाइदियो। ओए।
ज्याकलुङको गेम चाहिँ मलाई ओभर लागेको, अरू नखेले नि कटाइहरू यताउति फर्स्ट हाफ चाहिँ दामी खेलेको है हाम्रो ज्याकलुङ। इफोर्ट लाउनु पऱ्यो यतिको चाहिँ।
अनि मेरो त गाडी स्ट्याकले हो।
यहाँ देख्न सक्नुहुन्छ है त हाम्रो टिममेटहरू चाहिँ कुरा यसरी हुँदैछ है।
म 4:15मा हिँडेको होइन, 4:15मा त्यहाँ आइपुगेको। अब केटाहरू स्टार्ट हुन आँट्यो भनेर आफूलाई अब कहीँ निस्केर भाग्ने ठाउँ पनि छैन त्यो किस्ती पुलमा।
फाइनल्ली आजको फ्रेन्डली म्याच चाहिँ सकिसकेको छ। अनि आज चाहिँ फ्रेन्डली म्याच चाहिँ हाम्रो अघि नै भनिसकेको छु तपाईँहरूलाई। ल त बोराबन भर्सेस बेलबारी बिच भएको छ। अनि बेलबारी भर्सेस बोराबन अहिले म्याच चाहिँ अनि ड्र भएको छ म्याच आज चाहिँ। बोराबन भर्सेस बेलबारी चाहिँ ड्र भएर चाहिँ यसरी सकिसकेको छ आजको गेम। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो अग्रज दाईहरू 60 वर्ष 50 वर्षको हुनुहुन्छ हाम्रो अग्रज दाईहरू। त्यही हो। अनि स्वस्थ हुनको लागि चाहिँ अब फुटबल खेल्नुपर्छ भन्नु, तपाईँहरू चाहिँ अब स्वस्थ हुनको लागि चाहिँ जिम गर्नुहुन्छ, वाक गर्नुहुन्छ, जे भए पनि स्पोर्ट चाहिँ खेल्नुपर्छ है। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो अग्रज दाईहरू यहाँ। अनि यता भयो यो बोराबनको टोली, बोराबनको टोली त्यो भयो। अनि हाम्रो बेलबारीको टोली चाहिँ यता छ। अनि त्यही हो आजको हाम्रो चाहिँ फ्रेन्डली म्याच। तपाईँहरूले हेरि नै हाल्नुभयो होला भ्लगमा। अनि कृपया कमेन्ट पनि गरिदिनु होला आजको भ्लग के कस्तो लाग्यो भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु है त। See you my next vlog है।